दिन दहाडै हत्या, हिंसा, बलात्कार, चोरी, डकैती जस्ता जघन्य अपराधले भरिएको हाम्रो समाजमा केही निडर तथा साहसी पत्रकारहरूले गर्दा दोषीलाई हदैसम्मको कारबाही भएको छ भने केही पत्रकारहरू चाहिँ पैसा र पब्लिसिटीको लागि गलत समाचार सम्प्रेषण गरिरहेका छन्। यी हुन् हाम्रा पत्रकार। न त उहाँ सही समाचार नै प्रसारण गर्नुहुन्छ, न त उहाँ गलत समाचार नै प्रसारण गर्नुहुन्छ। अब तपाईहरू सोच्नुहोला उहाँ कस्तो किसिमको पत्रकार हुनुहुन्छ। उहाँको क्यारेक्टर बुझ्नको लागि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते।
दाइ म तपाईँको धेरै ठुलो फ्यान हो, म तपाईँ जस्तै पत्रकार बन्न चाहन्छु दाइ।
क्या हेर्नु पर्यो?
तपाईँको सफलताको कहानीहरू सुन्न मन छ दाइ।
ठिकै छ नि त भाइ, चिया चिया खाएर गफ गरौँ, बस नि त।
हजुर।
अब तिमीलाई म सबैलाई लामो कहानी सुनाउँछु।
हजुर दाइ, ल ल दाइ।
अलि राम्रोसित बस है, यो साइकल नयाँ हो, फेरि अर्काको हो के माया लाग्छ।
फाइनल्ली तपाईँ भेटिनुभयो, तपाईँको सफलताको राज जान्न चाहन्छु दाइ।
चिया चिया नखाउँ अब सिधै होइन, अब कहानीतिर जाउँ। त्यो रात
के गर्नु के गर्नु, मेरो त आँखै बन्द गरिदिनु भयो।
हो, अन्धकार, अन्धकार हेर्नु, अन्धकार भने अन्धकार।
आइज कान्छा, आइज कान्छा, आइज। कति हुन् त्यसका ढोका? यो पनि खुल्लै छ मसिने, यो पनि खुल्लै छ, पुरा खुल्लै छ। मान्छे त छैनन् कोही, मान्छेहरू त छैनन् नि।
ए, हेर
हेर यता, हेर, हेर। छैनन् के त, चल चल चल। ए, आइज कान्छा, कान्छा, ए कहाँ गयो त्यो फेरि? रातभरि नसुतेर मरेथ्यो।
आफूले देखिने मास्क लाएर मलाई यो नदेखिने मास्क दिन्छ चाहिँ मोटे।
ए सुन केटा, यो मास्क छ नि, यसलाई यस्तो गर्यो भने फेरि यस्तो अहिले के गरे छोप्नु यसलाई यसरी घुमा देखिस्। अब चाबी नै लाउन बिर्सेछ यार।
फोन न फोन।
कोही छैन, आइज कान्छा।
यो चोरेर हामीले पाप त गरिरहेको छैनौँ ए मोटे।
साले त्यसले भन्छ म त्यत्रो लुट्दा पाप हुँदैन, यसको लुट्दा के को पाप? को हो यो? को हो यो? को हो यो?
यो त हामी नै हो, यिन यिन।
सबै यसले त मास्क पनि लगाएर आएको छ त यार।
तर यो चाहिँ राम्रै पायो।
तर त यही छ, भारी भारी देखिरहेछ।
दराज चाहिँ लिएर जाउँ कि अब बरु सजिलो हुन्छ, उतै गएर उठाउला है।
हेर्दा पनि दराजै उठाउला जस्तो छ त।
तल भनेर न एक मिनट मोटे, विचार गर फेरि, दराज चाहिँ खोल पहिला।
सुन, तैँले हानेर त्यो तोडिन्न, मैले हानेपछि त अलिकति विचार होला। टाउकाले कि मुड्कीले?
टाउकाले हान्न त। ए छिटो गर, भोलिसम्म तोड्दैनस् क्या हो तैँले? छिटो झोला निकाल, हालौँ फटाफट।
हाल भाइ, हेर त यो भन्सारको सामान कति धेरै हो। हाल। अरे यो छैन, सुन हाल, सुन। यो कपडा हालेर बसेको छ, जे छैन त्यही हाल्छ। यो निकाल, निकाल, सुन। यो हो, हो, हाल, हाल। यो औँठी नहाल्नु, थोरै हुन्छ, तिरली हाल, तिलरी धेरै हुन्छ।
यसमा त चाबी लगाएर त्यो दुईटा दुईटा कहाँबाट निकाल्ने यसलाई? यसलाई नि फोड त।
तेरो बाउ हो त्यो चाबी दिनु तँलाई, तोड यो पनि।
ए मोटे बढी नबोल, तेरा फेरि विचार गर है।
ए तोड यो त, सुन हाल, हाल सुन। हो।
ल भागौँ छिटो अब।
बसिराख्ला तेरो ससुराली घर हो यो, भागिहाल्नुपर्छ नि। ए तोड्यो।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ रातारात न्युज। चोरी कसरी भयो भन्नुहोस्।
चोरी?
चोरी भन्नुहोस् कसरी भयो चोरी? तपाईँको घरमा चोरी भएको छ, तपाईँ सुतिराख्नु भएको छ, उठ्नुहोस्।
छोड्नुहोस् यार, बिहान घाम झुल्किनुभन्दा अगाडि कुनै कस्तो पत्रकार हो, चोरी चाहिँ के भयो?
घरमा चोरी भएको छ, यहाँ घर मालिक सुतेर आनन्द औँगाइलिँदै।
जे पाए त्यही नबोल्नुहोस् न यार।
भन्नुहोस् तपाईँको घरमा कसरी चोरी भयो? के तपाईँको त साथी छैन यसमा?
के चोरी, के चोरी गर्नु न यार, यार कति अति नगर्नु न यार, कस्तो खालको पत्रकार, कसको घर भयो?
भन्नुहोस्, तपाईँलाई तपाईँको घरमा चोरी थाहा नहुने कसरी हुन्छ? यो कतै घर मालिकको त साथी छैन। जनता जान्न चाहन्छ, भन्नुहोस्, जनतालाई भन्नुहोस् कसरी गर्नुभयो भन्नुहोस्। हेर्नुहोस् दर्शकबिन, यहाँ तपाईँ चोरी भएको घरमा घर मालिक यस्तो मौन छ, आखिर किन छ घर मालिक मौन? के घर मालिकलाई केही पनि थाहा छैन? आखिर के कारण मौन छन् घर मालिक? कतै घर मालिकको त साजिस छैन? आखिर कसरी भयो चोरी? के कारणले भयो चोरी? कसले गर्यो चोरी? कतै घर मालिकको त हात छैन चोरी हुनुमा? सत्य सत्य पत्ता लगाउनुको लागि हाम्रो रातारात न्युज हेर्दै गर्नुहोला दर्शकबिनहरू।
ए भाइ, ए भाइ, के बोले? हातमा माइक साथमा क्यामेरा छ भन्दैमा जे पायो त्यही बोलिदिने। यो मेरो घर हो यार, मेरो घरमा म चोरी गरौँला?
ए, तपाईँको पो घर हो?
अर्को पत्रकार हो यार, मेरो घरमा चोरी भएको भए त म भन्थेँ, त्यसै आएको छ गरेको छ जे पाए त्यही।
हामी सानोतिनो पत्रकार होइन, हामी रातारात न्युजबाट हामीलाई यो अग्रिम सूचना भएर हामी तपाईँको घरमा चोरी भएको सूचना पाएर आएका छौँ, त्यसै आएका छैनौँ। दर्शकबिन हेर्दै हुनुहुन्छ, यहाँ शङ्काको विषयले हेरिसकेका छन् हामीलाई यो घर मालिकले।
अग्रिम जानकारी भएको भए चोरी हुनुभन्दा अगाडि भन्नुपर्ने तपाईँले।
दर्शकबिन, तपाईँलाई थाहा छ हाम्रो मिडिया कस्तो छ र मलाई पनि थाहा छ हाम्रो मिडिया कस्तो, तर यस घर मालिकलाई थाहा रहन्छ हाम्रो मिडियाको बारेमा र उहाँले शङ्काको नजरले हाम्रो मिडियालाई हेरिसक्नु भएको छ। अब उहाँको घरमा के के चोरी भएको छ हामी स्पष्ट रूपमा तपाईँलाई देखाउनेछौँ, उहाँलाई सँगै लिएर जानेछौँ। हिँड्नुहोस्, हामी तपाईँको घरको चोरी हेर्नुहोस्।
हात त छोड्नुहोस् यार, कति हात समात्नु।
आखिर किन मानिरहेका छैनन् घर मालिक चोरीको रात देखाउन खोज्दा पनि। हिँड्नुहोस्, हिँड्नुहोस्,
अरे छोड्नुहोस् यार हात यार, चौकु
हिँड्नुहोस्, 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 हिँड्नुहोस्,
मेरो घरमा मलाई कति गरिरहेछ।
अरे हिँड्नुहोस्, हिँड्नुहोस्। तपाईँलाई हामी दर्शकबिन हामीसँग आउनुहोला दर्शकबिन, हामी तपाईँलाई चोरको अरे यता यता
यो घर मेरो हो यार,
घर तपाईँको थाहा बढी पत्रकारलाई हुन्छ।
त्यो पनि हो, जाउँ
दर्शकबिन, तपाईँहरूलाई हामी घर मालिकको साथमा चोरी के के भएको छ देखाउन गइरहेका छौँ। हेर्दै रातारात न्युजमा आज हामी तथ्य सत्य खुलाउन गइरहेका छौँ। हेर्छौँ चोरी भएको ठाउँमा के हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। हेर्दै गर्नु दर्शकबिन, रातारात न्युजमा तपाईँलाई हामी देखाउन गइरहेका छौँ के के चोरी भएको छ। अब यहाँ यति धेरै दराज छन्, कन्फ्युजन छ के के चोरी, सबै दराज खोलेर हेर्छौँ हामी।
अरे यार चाबी त लाउनुहोस्, त्यसै ढोका खोल्छ।
अब तपाईँको घरमा चोर आयो, तपाईँलाई चाबी माग्यो, तपाईँले चाबी दिनुभयो, त्यसपछि चोरले तल्चा खोल्यो, त्यसपछि आफूलाई चाहिने पैसा मनाके झिक्यो, लयो, तपाईँलाई चाबी फिर्ता गर्यो होइन? सला तपाईँको घरमा चोरी भयो, तल्चा तोड्छ, थोरै खोलेर लान्छ। खोल्नुहोस्, हेर्नुहोस् यहाँ
खाली यहाँको सामान खै? मेरो 33 किलो सुनमा एउटा औँठी मात्रै।
सेल अँध्यारो भएर हो क्या हो, यति औँठी चाहिँ छोडिदिएछ चोरले, त्यो नि मेरो लागि हो क्या। अब यो घर मालिक ढलिगयो, उठ्नुहोस्, यो औँठी चाहिँ म राख्छु। अब के काम त होला, 33 किलोसम्म चोरी भइहाल्यो। घर मालिकको अवस्था उस्तै नाजुक छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, घर मालिक रोइरहेको अवस्थामा हुनुहुन्छ, उहाँको सुन सबै चोरी भएको हुनाले। ए, रुनुहोस् न यार, अलिक रुनुहोस्, यसरी त तपाईँको 50K like पनि आउन्न मेरो युट्युबमा। अलि रुनुहोस्, तपाईँको सुन चोरी भएको सुन सम्झिनुहोस्, त्यो सुन तपाईँलाई भित्रैदेखि रुन आएको छ, त्यो फिल देखाउनुहोस्, रुनुहोस्, अझै रुनुहोस्। अरे आँसु आउने गरेर न एक कटारो भएन यार, ठोक साले। साला 50K like आउला भनेर भनेको साला केटाहरूले 1 मिलियन नै भ्यू आउने गरी पिट्यो कि हो। भएकै क्यामेराम्यान कति खिचिरहेको, भाग होला, भाग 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 भाग।
ढोका त आज पनि खुलै रहेछ नि त केटा। आज पनि मान्छेले हेर्नु पर्यो, चोरेको सामान राख्ने भए पनि डर त छ।
मोटे छिटो गर।
आइज कान्छा, आइज आइज आइज।
होइन मोटे, सामान चोर्नलाई फेरि राख्नलाई, अनि तेरो कुरा चाहिँ के हो भने यत्रो दुःख गरेर चोर्या सामान फेरि किन राख्ने यहाँ?
तँलाई जागिर खान मन छैन के हो? स्क्रिप्टमा जति छ त्यति मात्र गर। यो मान्छे हिजो पनि आएको थियो नि त यहाँ। यो को हो फेरि?
चोर्ने आउनुपर्छ मोटे, यिन पहिला काम चाहिँ गरौँ।
तर यिनीहरू केही गर्दैनन्, सोझा छन्। जाऊँ ल बाबु, खोलिहाल्छ र राख्दैले आज त। राख राख, सिधै
ब्याग यहीँ राखिदिउँ है, ब्याग पैसा यहाँ राखेको छु, ब्याग लगेर के राख्ने, ब्याग पनि राखिदिने।
त्यो त थाहा पाउँदैनन् मान्छेले। राख यहाँ सामान चाहिँ। यो सुन उहाँ थियो, यहाँ थियो सुन। हो, औँठी औँठी यहाँ थियो। हेर, यसको दिमाग पनि केही काम लाग्ने छैन। हो, ढोका लाउनु परेन अब।
भाग मोटे।
नमस्कार दर्शकबिनहरू, फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु हिजोकै चोरीको रिपोर्ट लिएर। अब हेरौँ हिजोको चोरीको रिपोर्टको के हुन्छ भनेर हामी तपाईँलाई जानकारी गराउनेछौँ। त्यसका लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला। हामी घरमा प्रवेश गरिसकेका छौँ, फेरि पनि उहाँ हिजोको जस्तै गरी सुतिराख्नु भएको छ। होइन, उहाँलाई कुनै वास्तै छैन। कति पत्रकारलाई कति मेहनत छ, कति दुःख छ पत्रकारलाई, उहाँ किन यसरी सुत्नुहुन्छ? उठ्नुहोस्, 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 उठ्नुहोस्।
साला यो पत्रकार हो कि ज्वाइँ हो, दिनकै पुगिरहेछ घर।
तपाईँको घरमा चोरी भेटिएको छ, आखिर कसरी भेट्यो भन्नुहोस्।
चोरी हुँदा नि यसैले थाहा पाछ, चोरी भेटिँदा नि यसैले थाहा पाछ। यार यो पत्रकार हो कि पुलिस हो? कपडा त लाउनु दिनुहोस्, के भयो ज्वाइँ जस्तै दिनदिनै आइरहेको छ यार यो मान्छे, पत्रकार हो कि ज्वाइँ हो यो?
ल, उहाँलाई यस सम्बन्धी केही थाहा छैन, घर मालिकलाई केही थाहा छैन यस बारेमा। तपाईँको घरमा सुन भेटिएको छ, आखिर कसरी भेटियो त्यो सुन?
कतै यो चोरी यसले त गरे होइन, अनुहारै हेर्दा पनि चोर चोर जस्तो छ।
के सोच्नुभयो तपाईँले?
हँ?
के भयो तपाईँलाई? चोरी भएको किन थाहा छैन, सामान राखिएको किन थाहा छैन, आखिर घर मालिक किन मौन छन्? कतै यो घर मालिकको त साजिस होइन, चोरी हुनुमा र राख्नुमा कतै यो घर मालिकको रणनीति त होइन? हाम्रो शङ्का साबित।
जे मनमा आयो त्यही बोलिरहेछ। चोरी हुँदा नि यसैले थाहा पाएको थियो, सामान भेटिँदा यसैले थाहा पाएको थियो। पत्रकारले भित्र भित्रको थाहा पाउँछ भन्थे, ए त अति भित्रको थाहा पाउँछ। भए नि केटाहरूको च्यानल चाहिँ दह्रो रहेछ। कतै यसले गर्दा सामान भेटिएको त होइन? उसलाई पिटेर गल्ती गरे क्या हो?
गल्ती गरे जस्तो लाग्यो। दर्शकबिनहरू, घर मालिकले पनि भनिसक्नु भएको छ हाम्रै न्युज च्यानलको कारणले चोरी भएको सामान भेटिन सफल भएको छ। हामीले जसरी यस चोरीको चिरफार गरेर हामीले भेटी हराएको सामान जहाँको त्यहीँ फिर्ता दिलाउन सफल भएका छौँ हाम्रो टिमले। त्यसैले दर्शकबिनहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। धन्यवाद।
तपाईँको न्युज च्यानलको कारणले गर्दा मेरो हराएको सामान फिर्ता भएको छ, त्यसका लागि तपाईँलाई मोरी मोरी धन्यवाद। यस्तै हराएका सामान पाउनका लागि तपाईँहरूले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला र म पनि सब्सक्राइब गर्नेछु, साथसाथै बेल आइकन पनि दबाउनेछु। धन्यवाद।
हो, यही हो भाइ मेरो सफलताको राज, बुझिस्?
के भन्नुभयो दाइ यस्तो? कसरी दाइ यो? कसरी चोरी भएको सामान तपाईँले थाहा हुने, चोरी भएको सामान फिर्ता हुने तपाईँले पनि थाहा हुने, कसरी हुनसक्छ दाइ यो कहानीमा?
भाइ दिमाग, यसको एउटै उत्तर छ, त्यो चोरी हाम्रै टिमबाट भएको बाबु।
के दाइ? हँ?
त्यही भएर त रातारात दुईवटा न्युज बन्यो, चोरी पनि भयो, चोरी फिर्ता पनि भयो।
कस्तो अचम्मको कहानी हो दाइ यो?
भाइ आफै चोरी आफै न्युज बाबु, अचेल फेक न्युज बनाउँछ मान्छेले धेरै होइन? हामी चाहिँ सोचेर बनाउँछ कि फेक पनि नहोस्, जनताले न्युज पनि पाउन्, नत्र त न्युज नेपालमा त त्यस्तै हो, पाउनलाई उस्तै हो।